ॐ सदगुरु बाशुदेव की जय हो। कालतन्तु कार्यचरन्ती एनर्मरिष्णु निर्मुक्ते काल्यतत्त्वम अमिष्णु। जय हनुमान जी बजरंग बली की जय हो। नमस्कार नमस्कार दर्शकबिनहरू, म बाशुदेव भट्ट। सुदूरपश्चिम विश्वविद्यालयमा प्रथम सेमेस्टर ब्याचलर फर्स्ट इयरमा नयाँ विद्यार्थी भर्ना भएका विद्यार्थीहरूलाई चाहिँ विश्वविद्यालयले स्वागत कार्यक्रम राखेको थियो र नयाँ विद्यार्थीहरूलाई ब्याचलर फर्स्ट इयरमा पढ्ने सम्पूर्ण सबै फ्याकल्टीका विद्यार्थीहरूलाई कलेजमा चाहिँ स्वागत गर्दै गर्दाको यो दृश्य हेर्दै गर्नुहोला। सम्पूर्ण विश्वविद्यालयका मित्रहरू, भाइ बहिनी, दिदीबहिनीहरू सबैलाई विश्वविद्यालयमा स्वागत छ र यो भिडियो हेर्नुहुने सबैले यो भिडियोलाई सेयर पनि गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। बाशुदेव भट्ट। ॐ सदगुरु बाशुदेव जय होस्। ॐ सदगुरु बाशुदेव, ॐ सदगुरु बाशुदेव की जय होस्। नेपाल राष्ट्र आमाको जय हो, धरती आमाको जय हो, पशुपतिनाथ की जय हो, 33 कोटी देवी देवता की जय हो, सम्पूर्ण भगवान की जय हो। जीवनमा आध्यात्मिक मार्ग रोज्नुहोला, सबै विद्यार्थीलाई अनुरोध छ मेरो।
ओम नमः शिवाय। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव के देव महेश्वर। ओम नमः शिवाय। सरस्वती माता, लक्ष्मी माता, पार्वती माता की जय हो। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव गुरुदेव महेश्वर। शिवनाथ केदार इष्टकुल देवता नागार्जुन देवता बुढबाब देवता की जय हो। हनुमान जी की जय हो। सीताराम सीताराम, राधे कृष्ण राधे कृष्ण की जय हो। परशुराम भगवान, बुद्ध भगवान की जय हो। गणेश भगवान की जय हो। कार्तिक भगवान की जय हो। 33 कोटी देवी देवता की जय हो। पशुपतिनाथ की जय हो। बद्रीनाथ केदारनाथ की जय हो। पूर्णागिरी माता की जय। सिद्धनाथ बैजनाथ भूमि की जय हो। गया गंगोत्री की जय हो। कैंची धाम, बागेश्वर धाम, बागेश्वर बाबा की जय हो। बालाजी की जय हो। हरिद्वार हरिपौडी वृन्दावन की जय हो। सम्पूर्ण देवी देवता की जय हो। सम्पूर्ण भगवान की जय हो। सबैलाई एकैनाथ सबै भगवानलाई प्रणाम छ। पशुपतिनाथ, मुक्तिनाथ, कैलाश बाबा, भोलेनाथ बाबा की जय हो। ॐ सदगुरु बाशुदेव की जय हो। ॐ सदगुरु बाशुदेव की जय हो। मित्रहरू, आज म एउटा तपाईहरूलाई जानकारी दिन गइरहेको छु। आज म एउटा वास्तविक सत्य तपाईहरूलाई बताउन गइरहेको छु। ॐ सदगुरु बाशुदेव जो मेरो एउटा नाम छ, उपनाम छ, यो कहाँबाट आयो, यो कसरी आयो, यो कसले दियो र किन दियो भन्ने कुरा म तपाईहरूलाई यो सरस्वती माताको यो पवित्र, यो सुन्दर र यो पवित्र र शुद्ध वाणीबाट स्वयं सरस्वती माता विराजमान भएर, स्वयं सरस्वती माताको वास भएर, यो मेरो मुख भए पनि, मेरो जिब्रो भए पनि, म यो शरीर भए पनि, यो सबै परमात्माको हो शरीर। म भित्र परमात्मा हुनुहुन्छ, स्वयं विराजमान हुनुहुन्छ। सरस्वती माता, त्रिदेव, त्रिमाता सम्पूर्ण विराजमान हुनुहुन्छ। हनुमानजी, बजरङ्गबली र इष्टकुल देवता नागार्जुन बाबाको आशीर्वाद, कृपा, शिवनाथ केदार इष्टकुल देवता नागार्जुनको कृपा, सरस्वती माता, लक्ष्मी माताको कृपा, राधे राधे कृष्णको कृपा र सीताराम सीतारामको कृपा, गणेशजी, बुद्ध भगवान, परशुराम भगवानको, पूर्णागिरी माताको कृपा, सम्पूर्ण भगवान पशुपतिनाथको, कैलाश बाबा, भोलेनाथ बाबाको कृपा। यो ॐ सदगुरु बाशुदेव भन्ने नाम यो म स्वयं यो शरीर यो बाशुदेव भएको मैले होइन कि यो राखेको, यो त स्वयं यो भगवान परमात्माको वाणी हो, यो परमात्माले दिएको नाम हो। यो ॐ सदगुरु बाशुदेव भनेको स्वयं पूर्णागिरी माता, स्वयं इष्टकुल देवता नागार्जुन देवता, यो स्वयं विष्णु भगवान, स्वयं शिव भगवान, यो स्वयं ब्रह्माजी, स्वयं सरस्वती माता, स्वयं लक्ष्मी माता, स्वयं पार्वती माता, स्वयं गणेशजी, स्वयं हनुमानजी, बजरङ्गबली, स्वयं सीता माता, सीताराम सीताराम कृष्ण भगवान र राधे राधे कृष्ण र परशुराम भगवान, बुद्ध भगवान, यो सबै भगवान र सबै देवी देवताहरूले यो मलाई दिएको यो नाम हो, यो सदगुरु बाशुदेव, ॐ सदगुरु बाशुदेव। यो जब सरस्वती माताको यो पवित्र वाणीबाट जब यो भित्री आत्मादेखि परमात्माले जब भन्नुभयो तिमी ॐ सदगुरु बाशुदेव हौ भनेर जब परमात्माले मलाई यो वाणी दिनुभयो अनि यो नामको जब घोषणा गर्नुभयो प्रभुले अनि भन्नुभयो आजदेखि तिमी ॐ सदगुरु बाशुदेव भयौ, तिमी परमात्मामा लीन छौ, तिमीभित्र म स्वयं परमात्मा छु, तिमी भनेको स्वयं परमात्मा हो भनेर जब भगवानले वाणी दिनुभयो, जब म परशुरामको भूमिमा परशुराम भगवानको भूमि जब परशुराम धाम जोगपुडामा थिए र स्वयं पूर्णागिरी माताले उहाँबाट दर्शन दिएर मलाई जब बाघमा चढेर जब पूर्णागिरी माताले जब दर्शन दिएर इष्टकुल देवता नागार्जुन देवताको आशीर्वाद र सरस्वती माताको आशीर्वादले जब भन्नुभयो, बाशुदेव अब तिमी ॐ सदगुरु बाशुदेव हौ, अब तिम्रो नाम आजबाट ॐ सदगुरु बाशुदेव भयो। तिमी भगवानको प्रचार गर, तिमी भगवानको प्रचार गर, तिमी भगवानको बारेमा बोल, हरेक ठाउँमा भगवानको बारेमा ज्ञान बाँड्ने काम गर। तिमी स्वयं परमात्माको शक्ति हो, तिमीभित्र अपरम्पार शक्ति छ। तिमीलाई परमात्माले अब जिम्मा दिएको छ, तिमीलाई जिम्मेवारी लगाउनु भएको छ बाशुदेव। तिमीले भगवानको प्रचार गर्नुपर्छ, तिमीले हिन्दू सनातन धर्मको प्रचार गर्नुपर्छ, तिमीले स्वयं देवी देवताहरूको प्रचार गर्नुपर्छ, तिमीले धार्मिक र पर्यटकीय स्थलको प्रचार गर्नुपर्छ, तिमीले भगवानको हरेक मन्दिर मठ मन्दिरहरूको प्रचार गर्नुपर्छ। तिमीले स्वयं शिवको, स्वयं ब्रह्माजीको, विष्णुजीको, माता पार्वती, सरस्वती, लक्ष्मी माताको, सम्पूर्ण माताहरूको, सबै देवी देवताहरू, इष्टकुल देवता नागार्जुनको आशीर्वादले सम्पूर्ण गीता ज्ञानदेखि लिएर राम मानस चरित्र र सम्पूर्ण वेद पुराण उपनिषद र सम्पूर्ण चार वेद र सबैको तिमी प्रचार गर्नुपर्छ। तिमीले भगवानको नाम सधैँ जप्नुपर्छ। तिमी भगवानको नाम जपेर तिमीले परमात्मालाई सम्झिनेछौ। जब परमात्माले तिमीलाई वाणी दिनेछन् त्यो वाणी सत्य हुनेछ, कहिले पनि असत्य हुने छैन। तिमीभित्र जब स्वयं परमात्मा विराजमान हुनुहुन्छ, जब स्वर्गद्वारी गोसाईकुण्डमा तिमी थियौ, तिमीलाई अद्भुत शक्तिको प्राप्ति भएको थियो। तिमीलाई स्वयं भगवान शिवजीले तिमीलाई वरदान दिएको मान्छे हौ तिमी। तिमी मानव होइनौ, तिमी मानवभन्दा धेरै माथि हौ। तिमी परमात्मा हो स्वयं, तिमीभित्रमा परमात्मा स्वयं बास छु। मैले तिम्रो रूपमा जन्म लिएको भनेर परमात्माले जब मलाई वाणी दिनुहुन्छ अनि मैले भने, प्रभु कृपा आपकी है, मैं आपका, आप मेरे प्रभु, मैं आपका, आप मेरे प्रभु। यो हाड र मासुले बनेको यो शरीर, यो त केवल एउटा क्षणिक, यो त मट्टीमा मिलेर जान्छ। तर जुन तपाईँले परमात्मा स्वयंले म भित्र वास गर्नुभयो र आशीर्वाद दिनुभयो, बाशुदेव तिमी भनेको म हो, म भनेको तिमी हो भनेर जब वाणी दिनुभयो परमात्माले, तब मलाई खुसी लाग्यो। परमात्माको यति माया, यति प्रेम, किनभने म भगवानको एकदमै भक्ति गरेर, माया प्रेम भगवानसँग गरेर, भगवानको प्रचार गरेर, भगवानको ज्ञानको प्रचार गरेर, हिन्दू सनातन धर्मको प्रचार गरेर सम्पूर्ण साना साना बालबालिकाहरूलाई धर्मको मार्गमा लाउने र सनातन धर्ममा लाग्नुपर्छ भनेर सबैलाई म जब उहाँहरूलाई चाहिँ भगवानको बारेमा प्रचार गर्ने र ज्ञान दिने गर्छौँ, तब स्वयं परमात्मा विराजमान हुनुहुन्छ अनि भन्नुहुन्छ, उहाँ स्वयं आफ्नै वाणीबाट भन्नुहुन्छ, हे बाशुदेव, ओम तिमी सद्गुरु बाशुदेव हौ, तिमी भित्र स्वयं म छु, तिमी भनेकै म हो, म भनेकै तिमी हो भनेर जब भगवान परमात्माले भन्नुहुन्छ, त्यसपछि कति आनन्द, कति खुसी आउँछ। त्यसको आनन्द, त्यो खुसीको कुनै त्यसको चाहिँ मोल छैन, अनमोल छ, त्यो शब्दमा बयान नै गर्न सकिँदैन। मित्रहरू, तपाईहरूलाई पनि म भन्न चाहन्छु, प्रभुको कृपा भयो भने, प्रभुको शक्ति तपाईँले प्राप्त गर्नुभयो भने, प्रभुले तपाईँलाई आशीर्वाद दिनुभयो भने, परमात्माले, भगवान स्वयं शिवशङ्कर भोलेनाथ बाबाले जब आशीर्वाद दिनुहुन्छ, जब सरस्वती माताले र त्रिदेवले, त्रिमाताले, सबैले, सबै देवी देवताको हात तपाईँको शिरमा हुन्छ, जब तपाईँलाई कुनै पनि नराम्रो शक्तिले आक्रमण गर्न सक्दैन, कुनै पनि नराम्रो चिजले तपाईँलाई कुनै पनि केही पनि असर गर्न पनि सक्दैन। मित्रहरू, संसारमा विभिन्न किसिमका मान्छेहरू हुन्छन्, मूर्ख पनि हुन्छन् र ज्ञानी पनि हुन्छन्, अज्ञानी पनि हुन्छन्, ज्ञानी पनि हुन्छन्। अज्ञानीहरूको वाणीमा जब उहाँको दानवपन र राक्षसपन र भगवानको विरुद्ध लाग्ने र भगवानको विपरीत कुरा गर्नेहरू जो मान्छेहरू हुन्छन्, तिनीहरूले भगवानलाई, परमात्मालाई कहिले पनि जिन्दगीमा प्राप्त पनि गर्न सक्दैनन्। जो भगवानको विरुद्धमा बोल्नुहुन्छ, हिन्दू सनातन धर्मको विरुद्धमा आवाज उठाउनुहुन्छ, लेख्नुहुन्छ, तिनीहरूको कहिले पनि भलो हुँदैन, तिनीहरूको प्रगति कहिले पनि हुँदैन।
जो स्वयं भगवान शिवशङ्कर भोलेनाथ बाबा र त्रिदेव र त्रिमाता र सम्पूर्ण श्रीकृष्ण राधे राधे हनुमानजी बजरङ्गबली सीताराम र सम्पूर्ण गणेश भगवान र परशुराम भगवान बुद्ध भगवान सबै माताहरूको सबै देवी देवताहरूको जसले अपमान गर्छ, जसले गलत प्रचार गर्छ, जसले भगवानमाथि आक्रमण गर्छ र सनातन धर्ममाथि आक्रमण गर्छ, तिनीहरूको दशौं पुस्तासम्म तिनीहरूको चाहिँ सन्ततिहरूले चाहिँ त्यसको भोगी बन्नुपर्छ, त्यो दुःखको कष्ट पाउनुपर्छ, त्यो कर्मको चाहिँ फल पाउनुपर्छ। त्यही भएर मित्रहरू यस्तो कहिले पनि नगरौँ र त्यही भएर चाहिँ उहाँको पिँढीले राम्रो गर्नको लागि त सबैले परमात्मासँग चाहिँ हात जोडेर परमात्माको शरणमा परेर राम्रो भन्नुपर्छ। तर कुनै मान्छे गलत गर्छ, धर्मका विरुद्ध भगवानको विरुद्ध लाग्छ भने उसको छोरा राम्रो पनि बन्न सक्छ। परमात्मालाई प्राप्ति गर्नको लागि सधैँ ध्यान गर्ने, भगवानको प्रचार गर्ने पनि बन्न सकिन्छ। यो भगवानको लीला हो। भगवानको लीला अपरम्पार छ। भगवानको लीलालाई जसले बुझ्छ त्यसको मनमा, त्यसको मस्तिष्कमा असीमित ज्ञान प्राप्त हुन्छ। मान्छे त्यसमा भगवानको जब प्राप्ति हुन्छ, भगवानको आशीर्वाद हुन्छ, तब मान्छे ज्ञानी हुन्छ, बुद्धिमानी पनि हुन्छ, विवेक पनि हुन्छ, चेतनशील पनि हुन्छ, अनुशासित पनि हुन्छ, लगनशील हुन्छ, सङ्घर्षशील हुन्छ, उसमा विद्या हुन्छ, उसमा ज्ञान पनि हुन्छ, उसमा बुद्धि पनि हुन्छ। मित्रहरू, जसमा यो तिनै कुरा हुन्छ, विद्या, बुद्धि र ज्ञान जसमा हुन्छ, त्यो एकदमै उच्च वर्गको मानवमा चाहिँ गणिन्छ मित्रहरू। त्यही भएर चाहिँ भगवानको प्रचार गरौँ। र यो सद्गुरु बाशुदेव, ॐ सद्गुरु बाशुदेव नाम भनेको स्वयं परमात्मा परमेश्वर भगवान शिवशङ्कर नारायण त्रिदेव त्रिमाता सरस्वती माताको वाणीबाट यो जब पूर्णागिरी माता, इष्टकुल देवता, नागार्जुन देवता र हनुमानजी बजरङ्गबली र श्रीकृष्ण राधे राधे सीताराम सीताराम र गणेशजी र सम्पूर्ण परशुराम भगवान र बुद्ध भगवानले दिएको यो ॐ सद्गुरु बाशुदेव नाम हो। यो नामको पछाडि धेरै ठुलो शक्ति छ, यो सामान्य होइन मित्र। सद्गुरु भन्नाले सद्गुरु सत् भन्नाले सत्यको मार्गमा लाग्ने, जो भगवानको प्रचार गर्छ, धर्मको प्रचार गर्छ, हिन्दू सनातन धर्मको प्रचार गर्छ र सम्पूर्ण मान्छेहरूलाई सही मार्ग, सत्य मार्गमा लाग्न र धर्मको मार्गमा लाग्न, आध्यात्मिक मार्गमा लाग्न र भगवानको बारेमा जसले प्रचार गर्छ, भगवानको बारेमा जसले ज्ञान बाँड्ने काम गर्छ, सत्य मार्गतिर लगाउन र सत्य भगवानको चाहिँ सफा मनले भगवानको जसले प्रचार गर्छ, भगवानको जसले भक्ति गर्छ, जसले भगवानलाई चाहिँ भित्री मनदेखि आत्मादेखि आफूलाई चाहिँ भगवानमा लीन बनाएर समर्पण गर्छ, म तपाईँको प्रभु, तपाईँ मेरो भनेर जसले भन्छ र सही मार्ग र सत्य मार्ग र भगवानको जसले प्रचार गर्छ, आध्यात्मिक प्रचार गर्छ, धार्मिक प्रचार गर्छ र सत्य मार्ग लाग्छ, सत्य बाटो लाग्छ, सधैँ निरन्तर भगवानको प्रचार गरिराख्छ भने त्यसलाई सत् भनिन्छ। अनि गुरुको मतलब, गुरुको मतलब अन्धकार हो, रुको मतलब प्रकाश हो मित्रहरू। त्यही भएर अन्धकारबाट प्रकाशतिर लग्नको लागि जसले सधैँ निरन्तर भगवानको आशीर्वादले र सधैँ भगवानको प्रचारमा लाग्छ, सत्यको मार्गमा लाग्छ, अँध्यारोलाई उज्यालोमा लग्न खोज्छ र सही मार्गमा र धर्मको प्रचार गर्ने र सत्य मार्गमा लाग्ने र मन सफा भएको, निस्वार्थी भएको मान्छे, आफ्नो मात्र भलो होइन अरूलाई पनि, अरूको पनि भलो सोच्ने, आफ्नो मात्र राम्रो होइन अरूको पनि राम्रो सोच्ने र निस्वार्थ भावना र स्वार्थलाई शून्य बनाएर जो परमात्मामा लीन हुन्छ र भगवानको प्रचार गर्छ, त्यो मान्छे नै सद्गुरु हो मित्रहरू। जब सद्गुरु तब मात्र हुन्छ जब भगवानको आशीर्वाद र भगवानको प्राप्ति हुन्छ, जब भगवानले स्वयंले भन्नुहुन्छ तिमी सद्गुरु भयौ, तिमी सद्गुरु भयौ, तिमी ममा लीन भयौ, म तिमीमा लीन भएँ, तिमी भने म हो, म भने तिमी भनेर जब परमात्माले भित्री आत्मादेखि भित्री मनदेखि एउटा वाणी दिनुहुन्छ, त्यो वाणी जब तपाईँले चिन्नुहुन्छ, सुन्नुहुन्छ, त्यो वर्षौँ लाग्छ। त्यो सामान्य कुरा होइन, यो धेरै महान कुरा हो, यो धेरै हाई लेभलको कुरा हो, धेरै उच्च लेभलको विचार हो। त्यही भएर मित्रहरू यसलाई सामान्य नलिनुहोला। त्यही भएर चाहिँ तपाईँहरू पनि भगवानको प्रचार गर्नुहोला, भगवानको सनातन धर्मको प्रचार गर्नुहोला। वेद पुराणहरू, गीताहरू र राम मानस चरित्र र सम्पूर्ण त्रिदेव देवो देव महेश्वर, सरस्वती माता, लक्ष्मी माता, पार्वती माता, श्री कृष्ण राधे राधे, सीताराम सीताराम, हनुमानजी बजरङ्गबली की जय हो, कालिका माता की जय, पूर्णागिरी माता, दुर्गा माता, शिवनाथ केदार, टुकुल देवता, नागार्जुन देवता, सिद्धनाथ वैद्यनाथ भूति, सुन्दरनाथ वैद्यनाथ भूमि र बद्रीनाथ, केदारनाथ, पशुपतिनाथ, कैलाश बाबा, भोलेनाथ बाबा, वृन्दावन, गया, गंगोत्री, हरिद्वार, हरिपौडी, पूर्णागिरी माता, कैची धाम, बागेश्वर धाम, बालाजी र सम्पूर्ण पशुपतिनाथ भगवानको जय हो। मुक्तिनाथ भगवान, कैलाश बाबा, भोलेनाथ बाबाको जय हो। स्वर्गद्वारी, गोसाईकुण्ड, पाथिभरा र मालिका अर्जुन र भगवती माता, निगला सैनी माता, उग्रतारा माता, घटाल देवता, 33 कोटी देवी देवता, नवदुर्गा, सम्पूर्ण माता, सम्पूर्ण पिताहरूको चाहिँ सबैले जसले ध्यान गर्छ, प्रचार गर्छ र सनातन धर्मलाई बचाउनतर्फ जसले लाग्छ उसको भविष्य सुन्दर हुन्छ, राम्रो हुन्छ। र हनुमान चालिसा सबैले पढ्नुपर्छ। हनुमान चालिसालाई याद गरेर सधैँ पढ्यो भने हामीभित्र अद्भुत शक्ति आउँछ। तर हनुमान चालिसा कसरी पढ्ने, के गरेर पढ्ने भनेर पनि त्यसको नियमहरू, विधिहरू हुन्छ। आफ्नो मन तनहरू पवित्र हुनु पर्यो र निस्वार्थी हुनु पर्यो, तब मात्र हनुमान चालिसा पढ्नुपर्छ। त्यसपछि सधैँ भेजिटेरियन हुनु पर्यो, शाकाहारी हुनु पर्यो, अर्काको जीवन, अर्काको प्राण खाने मान्छे हुनु भएन। जहाँ रक्सी, धुम्रपान, लागु पदार्थ, सुर्ती तथा सुर्तीजन्य पदार्थहरू सेवन कहिले पनि जीवनमा नगर्ने मान्छे हुनु पर्यो। र अनि जो अरू प्राणीको मासु जीवन सेवन गर्छ त्यस्तो मान्छेलाई फेरि हनुमानजीको आशीर्वाद हुँदैन। जति हनुमान चालिसा पढेर पनि भगवानको प्रभु बजरङ्गबलीको कृपा हुँदैन मित्रहरू। किनभने अरूको प्राणीको मासु खानु, अरूको प्राणीको जीवन खानु भनेको त्योभन्दा ठुलो पाप संसारमा अरू केही छैन। किन छैन, कसरी छैन भने हरेक प्राणी प्रभुको पुत्र हुन्, हनुमानजीको पुत्र हुन्, शिवशङ्कर नारायण विष्णु ब्रह्माजीका पुत्र हुन्, सरस्वती लक्ष्मी पार्वती माताका पुत्र हुन्, सबै भगवानका पुत्र हुन्। सबै प्राणी जीव जन्तु सजीव वस्तु सबै निर्जीव वस्तु जति पनि संसारमा देख्न सकिने देख्न नसकिने सबै चिजहरू परमात्माका पुत्र हुन्। अनि परमात्माको पुत्रको जीवन तपाईहरूले खानुभयो, नष्ट गर्नुभयो, परमात्माका पुत्रको चाहिँ मासु सेवन गर्नुभयो भने परमात्मा कति दुखी हुन्छन्, कति चिन्तित हुन्छन्, कति निराश हुन्छन् भन्ने कुरा त त्यो त प्रभुलाई थाहा छ। त्यही भएर मित्रहरू सधैँ प्रभुको चरणमा तपाईँको शिर हुनुपर्छ। फलेको वृक्ष झुकेको हुन्छ मित्रहरू, त्यही भएर हामीले कहिले पनि झुक्न सिक्नुपर्छ। घमण्ड कहिले पनि गर्नुहुन्न, ईर्ष्या कहिले पनि गर्नुहुन्न, लोभ लालच कहिले पनि गर्नुहुन्न, स्वार्थ कहिले पनि गर्नुहुन्न, अहङ्कारी कहिले पनि बन्नु हुँदैन मित्रहरू। घमण्ड र अहङ्कार र स्वार्थको कारणले गर्दा रावणको पनि अन्त्य भएको थियो मित्रहरू। त्यही भएर घमण्ड अहङ्कार धेरै समय टिक्दैन। त्यही भएर निस्वार्थ भावनाले, सेवाको भावना, गरिब दुखी अनाथ बालबालिकाहरूको भविष्य सुन्दर र उज्जवल बनाउनको निम्ति सधैँ तपाईँ उहाँलाई सेवा गरिरहनुहुन्छ र विभिन्न छोराछोरीले छोडेका आमा बुवाहरूलाई तपाईँले पाल्नुहुन्छ, सेवा गर्नुहुन्छ, वृद्धाश्रममा गएर सेवा गर्नुहुन्छ। सडकमा भएका विभिन्न पागलहरू हुनुहुन्छ, मानसिक स्थिति गुमाएका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँको सेवा गर्नुहुन्छ। उहाँलाई चाहिँ तपाईँले चाहिँ सधैँ सेवाको भावना र खानेकुरादेखि लगाउने वस्त्र र घाँस बाँस कपासको चाहिँ व्यवस्था गर्नुहुन्छ भने तपाईँलाई प्रभुको ठुलो कृपा हुन्छ मित्रहरू। र अनाथ आश्रममा भएका बालबालिकाहरूको भविष्य उज्जवल बनाउनको लागि, शिक्षा दिनको लागि सधैँ तपाईँ उहाँलाई सहयोग गर्नुहुन्छ। विद्यालय पढ्नेदेखि लिएर विभिन्न सामग्रीहरू खरिद गरेर उहाँलाई सेवा गर्नुहुन्छ, दिनुहुन्छ भने तपाईँको भविष्य उज्जवल हुनेछ। तपाईँले 10 गुणा दिनुहुन्छ भने भगवान्ले तपाईँलाई 100 गुणा दिनुहुन्छ। तपाईँले 100 गुणा दिनुहुन्छ भने प्रभुले 1000 गुणा दिनुहुन्छ। तपाईँ 1000 गुणा दिनुहुन्छ भने प्रभुले लाख गुणा दिनुहुन्छ। तपाईँले लाख गुणा दिनुहुन्छ भने प्रभुले करोड गुणा दिनुहुन्छ। तपाईँले करोड गुणा दिनुहुन्छ भने प्रभुले अरबौँ गुणा दिनुहुन्छ। तपाईँले अरबौँ गुणा दिनुहुन्छ भने तपाईँलाई खरबौँ गुणा दिनुहुन्छ। तपाईँ खरबौँ गुणा दिनुहुन्छ भने तपाईँलाई त्योभन्दा नि माथि अपराध नील जे छन् त्यति भगवान्ले त्यति गुणा तपाईँलाई शक्ति बढाएर 100 गुणा 10 गुणा बढाएर दिनुहुन्छ। प्रभुको लीला अपरम्पार छ। प्रभुको लीलालाई कसैले पनि चिन्न सक्दैन। कसले प्रभुको लीलालाई प्रभुले मात्र चिन्न सक्छन् र प्रभुको लीलालाई प्रभुको भक्त र प्रभुको जसलाई कृपा हुन्छ, जसलाई प्रभुको आशीर्वाद हुन्छ, त्यसले मात्र प्रभुको लीला र प्रभुको शक्ति र प्रभुको कति अपरम्पार शक्ति छ भनेको र त्यो व्यक्तिले मात्र चिन्न सक्छ मित्रहरू। त्यही भएर जीवनमा राम्रो जीवन बनाउने, असल मान्छे बन्ने, राम्रो मान्छे बन्ने, समाजलाई राम्रो बनाउने। तपाईँ एउटा मान्छे राम्रो भयो भने पुरै घर परिवार सभ्य राम्रो हुन्छ, समाज राम्रो हुन्छ, देश राष्ट्र राम्रो हुन्छ र पुरै विश्व राम्रो हुन्छ मित्रहरू। तर जसरी एउटा उदाहरण म भन्न चाहन्छु, एउटा पोखरी छ, एउटा पोखरीमा एउटा माछा कुह्यो भने सबै माछालाई गनाउँछ। तर त्यसरी नै तपाईँ एउटा मान्छे खराब हुनुहुन्छ भने तपाईँको पुरै घर खराब हुन्छ, पुरै समाज खराब हुन्छ, पुरै राष्ट्र खराब हुन्छ। त्यही भएर मित्रहरू, परिवर्तन भन्ने कुरा स्वयं आफूबाट सुरुवात गर्नुपर्छ। कहिले पनि हामीले परिवर्तन स्वयंबाट सुरुवात गर्नुपर्छ। परिवर्तन अरूमा देख्ने होइन, परिवर्तन अरूबाट गर्नुपर्छ भनेर होइन। पहिला सबैभन्दा पहिला स्वयं आफूबाट परिवर्तन सुरुवात गर्ने, आफूबाटै परिवर्तनको सम्भव छ। अरूले आएर ममा परिवर्तन गरिदेला भनेर हामीले जीवनमा कहिल्यै पनि सोच्नु हुँदैन मित्रहरू। अरूले आएर हामीलाई कहिल्यै पनि परिवर्तन गर्न पनि सक्दैनन्, त्यो असम्भव पनि छ मित्रहरू। जबसम्म तपाईँले चाहनै भएन भने कसैले पनि तपाईँलाई परिवर्तन गर्न सक्दैनन्। त्यही भएर परिवर्तन स्वयं आफैबाट सुरुवात गरौँ, आफू परिवर्तन हौँ, आफू परिवर्तन भएर अरूलाई पनि परिवर्तन गरौँ। आफू स्वयं परिवर्तन भयौँ भने यो समाजलाई परिवर्तन गर्न सकिन्छ, यो राष्ट्रलाई परिवर्तन गर्न सकिन्छ, यो समाजमा बस्ने सम्पूर्ण मानवहरूलाई परिवर्तन गर्न सकिन्छ, सभ्य र सकारात्मक दिशातिर लगाउन सकिन्छ मित्रहरू। जब प्रभुको इच्छा हुन्छ, प्रभुको कृपा हुन्छ, उहाँको शक्ति त अपरम्पार छ, उहाँको शक्तिको कुनै सीमा छैन, उहाँको शक्तिको कुनै लिमिट छैन, असीमित छ मित्रहरू। त्यही भएर चाहिँ उहाँको शक्तिको अगाडि हामी मानव भनेको केही भएन, शून्य हो मित्रहरू। त्यही भएर हामीले प्रभुको चरणमा सधैँ आफ्नो शिर राखौँ र आफ्नो शिरभन्दा माथि सम्पूर्ण भगवान र देवी देवताहरू राखौँ। प्रभु म तपाईँको, तपाईँ मेरो भनेर सधैँ भगवानलाई प्रार्थना गर्नु। र यसमा आनन्द छ, यसमा खुसी छ। तपाईँलाई यदि प्रभुको कृपा भयो भने, प्रभुको शक्ति आयो भने मित्रहरू, तपाईँलाई न कुनै रोगले समात्न सक्छ, न कुनै दोखले समात्न सक्छ, न कुनै कूट कपट, न कसैले कुनै दानवको नराम्रो शक्तिले तपाईँलाई केही पनि असर गर्न सक्दैन। जब प्रभुको कृपा, प्रभुको शक्ति तपाईँभित्र हुन्छ भने तपाईँलाई कसैले पनि केही पनि गर्न सक्दैन, कसैले तपाईँको केही बिगार्न पनि सक्दैन मित्रहरू। त्यही भएर सबैलाई म भन्न चाहन्छु मित्रहरू, आफ्ना साना साना बालबालिकाहरूलाई, साना साना भाइ बहिनीहरूलाई, साना साना आफ्ना छोराछोरीहरूलाई 2-3 वर्षदेखि नै आध्यात्म र धर्मको मार्गमा, हिन्दू सनातन धर्मको बारेमा सिकाउने, गीताका 700 श्लोकहरू छन्, ती श्लोकहरूलाई सुनाउने, गीता पढ्न लाउने, हनुमान चालिसा सुनाउने, हनुमान चालिसा पढ्न लाउने, राम मानस चरित्र छ, 2-3 वर्षदेखि पढ्न लाउनु भयो, अलिअलि पनि सुनाउनु भयो भने उसको भविष्य उज्जवल हुन्छ। र आफ्ना छोराछोरीहरूलाई बच्चैदेखि शाकाहारी बनाउनुहोस्। जीवनमा कहिले पनि अरूको जीवन, अरूको प्राण आफ्ना साना बालबालिकाहरूलाई नसेवन गराउनुहोस्, नखिलाउनुहोस् र जाँड रक्सी धुम्रपान कहिले पनि जीवनमा सेवन गर्नु हुँदैन भन्ने शिक्षा दिनुहोस्। अनि भगवानको प्रचारमा र सनातन धर्मको प्रचारमा र सम्पूर्ण भगवानको प्रचारमा, सम्पूर्ण देवी देवताको प्रचारमा र सरस्वती माताको सधैँ ममा आशीर्वाद होस्। प्रभु म तपाईँको हो, तपाईँ मेरो भनेर सानै 2-3 वर्षदेखि तपाईँले आफ्नो बच्चा, भाइ बहिनी, आफ्नो जति पनि चिनेको मान्छे, समाजमा बस्ने, सम्पूर्ण देशमा बस्ने सबैलाई तपाईँले यस्तो ज्ञान दिनुभयो भने तपाईँको बच्चा कहिले पनि गलत हुन सक्दैन। म यो 100% ग्यारेन्टी लेखेर दिन्छु मित्रहरू, यदि तपाईँले सही मार्ग लाउनु भयो भने। तर आजभोलि मलाई दुःख लाग्छ, आजभोलिका आमाहरू बुवाहरू बच्चालाई भुलाउनु अलि चाहिँ अप्ठ्यारो मानेर, असहज मानेर, उहाँको हेरविचार गर्न असहज मानेर सजिलो तरिका अपनाउने गर्छन्। उहाँलाई मोबाइल दिने गर्छन्, 1 2 2 3 वर्षदेखि भिडियो देखाउने गर्छन् र बच्चाको ध्यान त्यसैमा हुन्छ र उसको बुद्धि पनि कम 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 हुँदै जान्छ, बुद्धि पनि भ्रष्ट हुँदै जान्छ र उसको बुद्धिको विकास होइन कि उसको बुद्धिमा त्यही कुराहरू भरिन्छ र उसले क्रिएटिभिटी माइन्ड पनि आफ्नो विवेक, आफ्नो बुद्धि चाहिँ बढाउन, वृद्धि गर्नमा सहज गर्दैन मित्रहरू। र उसले खाना खाने बेला पनि मोबाइल बिना खाना पनि खाँदैन। ऊ एकछिन पनि शान्त भएर बस्न सक्दैन। ऊ एक घन्टा पनि शान्त, एक मिनट पनि शान्त भएर बस्न सक्दैन। मोबाइल बिना त उसले खानै खाँदैन। र यो जो प्रविधि छ यो एकदमै नराम्रो शिक्षा दिँदै हुनुहुन्छ। त्यही भएर सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, 10-12 वर्ष हुन्जेलसम्म मोबाइल नदेखाउनुहोस्, भगवानको पाठ पढाउनुहोस्, हनुमान चालिसा पढाउनुहोस् र भगवानको सरस्वती माता, त्रिदेव त्रिमाता, सम्पूर्ण इष्टकुल देवता आफ्नोको चाहिँ प्रचार गर्ने, श्रीकृष्ण राधे राधेको चाहिँ प्रचार गर्ने, सीताराम सीताराम राधे राधे कृष्ण र हनुमानजीको र परशुराम गणेश भगवान बुद्ध भगवान, भगवान एक रूप अनेक भनेर म जसरी मान्छु त्यसरी नै तपाईँहरू पनि मान्नुहोला। यो परमात्मा स्वयं सरस्वती माताको वाणी हो मित्रहरू। त्यही भएर बच्चाहरूलाई मोबाइल नदिने र सानैदेखि अध्ययन गर्न लाउने, पढ्न लाउने, समाजलाई सकारात्मक र राम्रो दिशातिर लाउने बनाउनु होला भनेर म सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइ सम्पूर्ण बहिनीहरू दिदीबहिनीहरू दाजुभाइलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आमा बुवाहरूलाई पनि म कोटी कोटी नमन गरेर म चाहिँ हजुरहरूलाई यो सन्देश, यो ज्ञान, यो चाहिँ यो सन्देशमूलक यो विचार, यो परमात्माको वाणी म तपाईँलाई चाहिँ सुनाउन गएको थिएँ। यो सबैले जीवनमा पालना पनि गर्नुहोला मित्रहरू। त्यही भएर अहिलेको समयमा भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको गुरु भनेको बच्चाको सबैभन्दा पहिलो गुरु भनेको आमा बुवा नै हुन्। आमा बुवाले जस्तो शिक्षा दियो आफ्नो बच्चा त्यस्तै बन्छ मित्रहरू। विद्यालय पढ्ने विद्यालय त सेकेन्ड कुरा हो, शिक्षक भनेको त सेकेन्ड पार्ट हुन्। त्यही भएर मित्रहरू तपाईँ पहिलो आमा हो, पहिलो शिक्षक हो, पहिलो गुरु हो, पहिलो भगवान हो आमा बुवा भनेको। धेर आफ्नो बच्चालाई जस्तो बनाउनु हो त्यस्तै बन्छ। जसरी एउटा सानो बिरुवा रोप्नुहुन्छ, त्यो बिरुवामा पानी हाल्नुभयो, मलजल गर्नुभयो र चारैतिरबाट त्यसलाई चाहिँ जालीले चाहिँ ढाकेर सुरक्षित राख्नुभयो र नियमित बिहान बेलुका पानी हाल्नुहुन्छ, मलजल हाल्नुहुन्छ भनेपछि त्यो राम्रो बिरुवा बन्छ, सुन्दर बन्छ, त्यसले राम्रो हावा दिन्छ, त्यो देख्न पनि सुन्दर हुन्छ मित्रहरू। जब तपाईँले त्यो बिरुवा रोप्नुहुन्छ, त्यसलाई हेरविचारै गर्नुहुन्न, पानी पनि हाल्नुहुन्न, त्यो तारबारले कुनै त्यसलाई गोलो कुनै चाहिँ तारबारले त्यसलाई चाहिँ बेरेर त्यसलाई सुरक्षित बनाउनु हुँदैन भने अनि गाई बस्तु पशु पन्छीहरूले त्यसको पातहरू, त्यसको हाँगाहरू, त्यसको मेन जो टुप्पो हुन्छ त्यो टुप्पोलाई खाएर तोडेर नष्ट गरिदिन्छ। अनि त्यो वृक्ष कस्तो हुन्छ, कोडिएको जस्तो, रोग लागेको जस्तो, एकदमै नराम्रो, सुन्दर देखिँदैन हो। बच्चाको पनि त्यस्तै हो मित्रहरू। जसरी त्यो बिरुवालाई तपाईँले राम्रो बनाउनु भयो भने राम्रो बच्चादेखि राम्रो हेरविचार स्याहार सुसार गर्नु भने राम्रो बच्चा बन्छ र गर्नु भएन भने तपाईँको बच्चा मूर्ख बन्छ, दानव बन्छ, राक्षस बन्छ। समाजमा विकृति विसङ्गति, नराम्रा कामहरू, कुल जाँड रक्सी धुम्रपान सेवन गर्ने र दानवपन र अरूको जीवन अरूको प्राण खाने र अन्याय अत्याचार भ्रष्टाचार गर्ने र समाजमा एकदम कुफरता ल्याउने, समाजलाई विकृतितिर लग्ने, आफू त दुखी हुने, आफू पनि कष्ट पाउने, समाजमा अरू मान्छेहरूलाई र घर परिवारलाई आमा बुवाहरूलाई पनि कष्ट दिने बालक बन्छ मित्रहरू। त्यही भएर चाहिँ त्यस्तो नबनाउनु होला। धेरै श्रीकृष्ण भगवानलाई माता यशोदाले जसरी पालन पोषण गर्नुभएको थियो त्यसरी नै तपाईँले पनि आफ्नो बच्चालाई पालन पोषण गर्नुहोला। हनुमानजीको माताले जसरी पालन पोषण गर्नुभएको थियो, पवनपुत्र हनुमान जसरी थिए, केसरी नन्दन, अनि त्यसरी चाहिँ तपाईँ पनि आफ्नो बच्चाहरूलाई पालन पोषण गर्नुहोला भनेर म तपाईँलाई भन्न चाहन्छु मित्रहरू। त्यही भएर कुनै कुरा पनि गर्न, केही पनि काम गर्न, जीवनमा सफल बन्नुको लागि धन सम्पत्ति धेरै ठुलो चाहिँ पैसा, धेरै पैसा चाहिन्छ भन्ने कुरा होइन मित्रहरू। मान्छेमा जिद्दीपन हुनुपर्छ, मान्छेमा आफ्नो लक्ष्यप्रति पागलपन हुनुपर्छ, आफ्नो लक्ष्यलाई पुरा गर्नुको निम्ति सधैँ निरन्तर सङ्घर्ष गर्नुपर्छ, भाग्यभन्दा बढी कर्ममा विश्वास गर्नुपर्छ। जस्तो कर्म गर्नुभयो त्यस्तै फल मिल्छ मित्रहरू। त्यही भएर तपाईँहरू राम्रो कर्म गर्नुहोस्, राम्रो फल पनि प्राप्त गर्नुहोस् र राम्रो कर्म गर्यो भने यसै जुनीमा राम्रो फल पाउनुहुन्छ, नराम्रो कर्म गर्नुभयो भने यसै जुनीमा तपाईँ चाहिँ के गर्नुहुन्छ, नराम्रो कष्ट दुःख दुःखदायक जीवन जिउनुहुन्छ मित्रहरू। त्यही भएर यो मानव जीवन भनेको सबभन्दा सर्वश्रेष्ठ जीवन हो। मानव जीवन भनेको 84 लाख योनिहरू पार गरेर मानव जीवनको चाहिँ निर्माण हुन्छ। मानव जीवन हामी प्राप्त गर्छौँ भनेपछि मित्रहरू, भगवान देवी देवताहरूले पनि चाहिँ मानव जीवनमा जन्मन चाहन्छन् मित्रहरू। त्यही भएर चाहिँ मानव जीवन सर्वश्रेष्ठ हो। अन्तिम मार्ग मुक्ति पाउने अन्तिम जीवन भनेको, अन्तिम प्राण भनेको, अन्तिम जीवन भनेको मानव जीवन हो। तपाईँ यदि राम्रो बन्नुभयो, भगवानको प्रचार गर्नुभयो, सभ्य मान्छे हुनुभयो भने तपाईँ भगवानमा लीन हुन सक्नुहुन्छ। तपाईँ स्वयं परमात्मा भगवान बनिहाल्नुहुन्छ मित्रहरू। त्यही भएर चाहिँ फेरि यदि यो मानव जीवनमा तपाईँले मुक्ति पाउनु भएन भने फेरि दुःखदायक कष्टदायक जीवन अझ फेरि 84 लाख योनिमा गएर फेरि मानव जीवन पाइन्छ। सोच्नु त्यो कति लामो छ, त्यो त हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यो त प्रभुलाई थाहा छ, परमेश्वरलाई, भगवान शिवशङ्कर नारायण ब्रह्मा विष्णु त्रिमाताजीलाई थाहा छ मित्रहरू। त्यही भएर चाहिँ हामीले राम्रो कर्म गरौँ, यही मानव जीवनमा हामीले मुक्ति पाइन्यौँ। धर्म कर्म हामीले बुढेसकालमा गर्ने भनेर धेरै मान्छेहरूले भन्ने गर्छन्। धर्म कर्म आध्यात्ममा बुढेसकालमा लाग्ने होइन कि धर्म कर्म आध्यात्म र भगवानको प्रचार र भगवानलाई माया गर्ने जन्मदाखेरि नै हो। हामी गर्भमा पनि भगवान ब्रह्माजीको ब्रह्म ध्यान गर्थ्यौँ। जब हामी गर्भमा 9 महिना बस्छौँ, तब त्यो 6 महिना पुरा भइसकेको हुन्छ। जब त्यसपछि 3 महिना बाँकी हुन्छ, त्यो 3 महिना हामी चाहिँ भगवान ब्रह्माको ज्ञान, ब्रह्म ज्ञानको हामी चाहिँ गर्भमै, आमाको गर्भमै ध्यान गरिरहेका हुन्छौँ। तर बाहिर निस्केपछि यो संसारमा आइसकेपछि हामीले कस्तो किसिमको शिक्षा दीक्षा पायौँ, हाम्रो जीवन त्यही अनुसारको हुन्छ। यदि धर्मको भगवानको बारेमा हामीले चाहिँ ज्ञान पायौँ, राम्रो संस्कार सुयार राम्रो ज्ञान पायौँ भने हामी स्वयं परमात्मामा लीन हुन्छौँ, परमात्मा बन्छौँ। यदि राम्रो शिक्षा पाएनौँ, घरबाट बाहिर आएपछि संसारमा, स्वार्थी संसारमा यो मोक्ष प्राप्त गर्न सकेनौँ भने त्यसपछि चाहिँ हाम्रो जीवन दानव हुन्छ, राक्षस हुन्छ, मानव नै राक्षस बन्छ। त्यही भएर म भन्छु, मानव नै राक्षस हुन्, मानव नै भगवान परमात्मा स्वयं परमेश्वर हुन् प्रभु। त्यही भएर चाहिँ सम्पूर्ण मान्छेहरूलाई भन्न चाहन्छु म, बच्चादेखि आफ्नो भाइ बहिनी, दिदी बहिनी, दाजुभाइ, छोराछोरीहरूलाई चाहिँ के गर्नु, धर्ममा लगाउनु, हिन्दू सनातन धर्ममा लगाउनु, गीता पढ्न लगाउनु, राम मानस चरित्र पढ्न लगाउनु, बुद्ध परशुराम भगवान र सम्पूर्ण भगवान श्रीकृष्ण राधे राधे भगवान, सीताराम सीताराम हनुमानजीको बारेमा र ब्रह्मा विष्णु महेश पार्वती सरस्वती लक्ष्मी माताको बारेमा ज्ञान दिनुहोस्। नवदुर्गा कालिका माता भगवती माताको चाहिँ बारेमा चाहिँ ज्ञान दिनुहोस्। बच्चादेखि धर्म संस्कृतिमा लगाउनुहोस्। र कला भनेको सरस्वतीको वरदान हो, ज्ञान भनेको कला, ज्ञान भनेको सरस्वती माताको वरदान हो। यो स्वर, यो आवाज सबै सरस्वती माताको वरदान हो मित्रहरू। सरस्वती माता दाहिनी भयो भने तपाईँको स्वर मिठो हुन्छ, तपाईँमा असीमित अनलिमिटेड ज्ञान हुन्छ। जब स्वयं परमात्मा, जब स्वयं सरस्वती माता तपाईँको जिव्यमा वास गर्नुहुन्छ, तपाईँको विचार कहिले सकिँदैनन्, तपाईँको ज्ञानको कहिले अन्त्य हुँदैन, असीमित ज्ञान प्राप्त हुन्छ मित्रहरू। त्यही भएर चाहिँ भगवानको प्रचार गर्न लाउनु। अर्को हाम्रो समाजमा अहिले बलि प्रथा भइरहेको हुन्छ। बलि प्रथा भनेको एकदमै नराम्रो कुप्रथा हो, एकदमै गलत काम हो र परमात्माको विरुद्ध जाने काम हो, भगवानको विरुद्ध जाने काम हो, देवी देवताको विरुद्धमा जाने काम हो बलि प्रथा। किनभने जुन अरूको जीवन प्राणी, अरूको जीवनलाई काटेर, घाँटी रेटेर, खुन बगाएर जो किसिमको यो बलि प्रथा भइरहेको छ, सोच्नु कि यो स्वयं सबै जीव जन्तु, पशु पन्छी, गाई भैँसी, बाख्रा कुखुरा, जति पनि जीव जन्तु देखिने किरा फट्याङ्ग्रा, जति पनि पशु पन्छी चराचुरुङ्गीहरू, जति पनि मानव जति पनि छन्, सबै परमात्माको पुत्र हुन्। यदि हामी परमात्माको पुत्रको बलि गर्छौँ, परमात्माको पुत्रको हत्या गर्छौँ, परमात्माको पुत्रको हामी खुन बगाउँछौँ, परमात्माको पुत्रलाई हामी रेटी रेटी काट्छौँ, परमात्माको पुत्रलाई हामी एउटा हतियारले, धारिलो हतियारले हानेर दुःख र कष्टदायक जीवन उसलाई जुन दुःख दिन्छौँ, पीडा दिन्छौँ, त्यो परमात्माले माथिबाट एक एक सेकेन्डको कुराहरू हेरिराख्नु भएको हुन्छ। र अनि परमात्माको पुत्रको हत्या गर्नु र परमात्माको पुत्रको जीवन सेवन गर्नु, अरूको मासु खानु भनेको कति ठुलो पाप हो संसारमा, त्योभन्दा त्रिलोकमा त्योभन्दा ठुलो पाप अरू केही छैन। परमात्माको पुत्रको मासु खायो भने मान्छेको जीवन राक्षसपन र दानवपन आउँछ र परमात्माले पनि आफ्नो शक्ति आफूभित्र खिचेर लग्छन् र त्यसलाई श्राप दिन्छन्। र परमात्मा पनि परमात्माको पुत्रको मासु खाने मान्छेहरूलाई चाहिँ परमात्माले कहिले पनि दया माया गर्दैनन् र सबैभन्दा दुखी हुन्छन्, सबैभन्दा बढी रिसाउँछन् र सबैभन्दा बढी भगवानले चाहिँ के गर्छन्, दुःख र कष्ट पनि दिन्छन् है मित्रहरू। त्यही भएर चाहिँ हामीले चाहिँ यो जुन कालिकाको नाममा बलि प्रथा गर्छौँ, यो बलि प्रथा अन्त्य गर्नुपर्छ भनेर म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ र सम्पूर्ण विश्वमा त्रिलोकमा बस्ने मानवहरूलाई म चाहिँ यो सन्देश दिन चाहन्छु। कालिका माताले कहिल्यै पनि निर्दोष प्राणीको हत्या गरेन। कालिका माताले कहिल्यै पनि अरू प्राणीको जीवन कहिल्यै पनि जीवनमाथि अन्याय गरेनन्, कहिल्यै पनि अरू प्राणीको जीवनलाई चाहिँ मारेनन्, अरूको जीवनको कहिल्यै पनि अन्त्य गरेनन्। कालिकाको नाममा जुन बलि प्रथा गर्नुहुन्छ मानवले गर्छन्, त्यो एकदमै निर्दय र एकदमै दुखी र एकदम गलत काम हो। कालिका माताले त्यति बेला जब खुन पिएकी थिइन्, त्यति बेला राक्षसहरू जहाँ दानवहरूको जहाँ खुन पड्यो, जहाँ रगत पड्यो, त्यही ठाउँमा राक्षसहरूको पैदा हुने र मानवहरूलाई दुःख दिने, देवी देवताहरूलाई दुःख दिने कामहरू जब राक्षसहरू दानवहरूले गरिरहेका थिए, त्यति बेला राक्षसहरूको शिर काटेर सबै खुन पिएर धरतीमा पृथ्वीमा त्यो खुन नपरोस् र त्यो खुन चाहिँ नपड्न दिनको लागि सम्पूर्ण खुन चाहिँ कालिका माताले पिनु भएको थियो। किनभने राक्षसहरूको दानवहरूको अन्त्य गर्नको लागि कालिका माताले राक्षसको खुन पिएको। तर मान्छेहरूले यहाँ कालिकाले खुन खान्छ भनेर कालिकाको नाममा जुन किसिमको बलि प्रथा गर्नुहुन्छ त्यो एकदमै गलत काम हो। त्यसमा कालिकाको माता पनि दुखी हुन्छन्, किनभने सबै पुत्रहरू कालिकाको माताको पनि पुत्र हुन्, पार्वती माताको पनि पुत्र हुन्, नवदुर्गाको पनि पुत्र हुन्, शिव ब्रह्मा विष्णु महेशको पनि पुत्र हुन्, गणेशजीको पनि पुत्र हुन्, हनुमान बजरङ्गबली सीताराम कृष्ण कृष्ण परशुराम बुद्ध भगवानका पनि कार्तिक सबै भगवानका पुत्र हुन्, सरस्वती लक्ष्मी माता पार्वती माताका पनि पुत्र हुन्, नवदुर्गा भवानी भगवती माताका पनि पुत्र हुन्। त्यही भएर चाहिँ अरूको जीवन प्राणीको हत्या गर्नु, निर्दोष प्राणीको हत्या गर्नु र अरूको जीवन अरूको मासु खानु भएको संसारमा सबैभन्दा ठुलो पापी मान्छे र सबैभन्दा ठुलो राक्षस र दानव मान्छे त्यही हो जो अरूको जीवनमाथि खेलवाड गर्छ, अरूको जीवन खान्छ। मित्रहरू, त्यही भएर कालिकाको नाममा बलि गर्न छोडिदिउँ। कालिका माता धेरै रिसाउनुहुन्छ। निर्दोष प्राणीको हत्या गर्नुभयो भने कालिका माताले पनि तपाईँलाई दण्डित गर्नुहुन्छ। तपाईँको धेरै पुस्ताहरूलाई त्यसको पापको त्यसको चाहिँ कष्ट भोग्नुपर्ने हुन्छ मित्रहरू। त्यही भएर यस्तो कामहरू अन्त्य गर्नु सबैलाई म सन्देश दिन चाहन्छु मित्रहरू। ॐ सद्गुरु बाशुदेव। आज यति भन्दै, यति कुरा भन्दै म सद्गुरु बाशुदेव, ॐ सद्गुरु बाशुदेव र सरस्वती माताको यो वाणीलाई म यहीँ अहिले चाहिँ रोक्न चाहन्छु र सरस्वती मातालाई म प्रार्थना गर्न चाहन्छु, प्रभु मैं आपका आप मेरे, म तपाईँको तपाईँ मेरो। हनुमानजीलाई पनि भन्न चाहन्छु, म तपाईँको तपाईँ मेरो। सीताराम सीतारामलाई पनि भन्न चाहन्छु, म तपाईँको तपाईँ मेरो। अनि राधे राधे कृष्णलाई पनि भन्न चाहन्छु, म तपाईँको तपाईँ मेरो। ब्रह्मा गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव गुरुदेव महेश्वर, तपाईँ मेरो म तपाईँको। सरस्वती माता लक्ष्मी माता पार्वती माता तपाईँ मेरो म तपाईँको। नवदुर्गा माता भगवती माता भगवती भवानी पूर्णागिरी माता तपाईँ मेरो म तपाईँको। हनुमानजी बजरङ्गबली म तपाईँको तपाईँ मेरो। प्रभु इष्टकुल देवता नागार्जुन देवता शिवनाथ केदार इष्टकुल देवता नागार्जुन म तपाईँको तपाईँ मेरो। सम्पूर्ण सिद्धनाथ वैद्यनाथ भूमि 33 कोटी देवी देवताको जय होस्। म तपाईँको तपाईँ मेरो। शिवशङ्कर भोलेनाथ बाबाको म तपाईँको तपाईँ मेरो। स्वर्गद्वारी गोसाई कुण्ड कि पशुपतिनाथ गया गङ्गोत्री कैलाश बाबा भोलानाथ बाबा की जय हो। म तपाईँको तपाईँ मेरो। पूर्णागिरी माता की जय हो। मल्लिकार्जुन भगवती निगला शनि तारा घटाल देवता की जय। शिवनाथ केदार इष्टकुल देवता नाम गया गङ्गोत्री काशी हरिद्वार हरिपौडी नैनीताल कैँची धाम बागेश्वर धाम बालाजी बाबा हनुमानजी बजरङ्ग बली सम्पूर्ण 33 कोटि देवी देवता की जय हो। ओम सद्गुरु वासुदेव की जय हो। मैं आपका प्रभु, आप मेरे प्रभु। अहिलेलाई यो वाणी यहीँ विश्राम गर्छु। सरस्वती मातालाई नमन छ। सबैको भलो होस्, सबैले यो सन्देशलाई सबैसम्म पुगाउन सेयर गरिदिनु होला। जय शिवशङ्कर भोलेनाथ बाबा, ओम नमः शिवाय। जय बाबु वासुदेव भगवान की जय हो। ओम केशवाय नमायम। ओम सद्गुरु वासुदेव की जय हो। प्रभु यो नाम ओम सद्गुरु वासुदेव यो प्रभुले दिएको नाम हो, परमात्माले दिएको नाम हो। प्रभु अनन्त छ, यो नाममा असीमित शक्ति छ, परमात्माको ज्ञान छ, परमात्माको शक्ति छ, परमात्माको आशीर्वाद छ र यो नाम सधैँ परमात्माको, म तपाईँको, तपाईँ यो सबै रामको, म पनि रामको, राम पनि मेरो, यो शरीर पनि रामको, यो सबै रामको। कहाँ जाने होला, कहाँ जाने होला, तिनै रामलाई थाहा होला, कहाँ जाने होला। ओम शिवशङ्कर भोलेनाथ बाबा की जय हो। पशुपतिनाथ की जय हो। इष्टकुल देवता नागार्जुन बाबा की जय। हनुमान जी बजरंग बली की जय हो। कालतन्तु कार्यचरन्ति नर्मरिष्णु निर्मुक्ते काले तत्त्व ममिष्णु। कालतन्तु कार्यचरन्ति नर्मरिष्णु निर्मुक्ते काले तत्त्व ममिष्णु। जय प्रभु शिवशङ्कर भोलेनाथ बाबा की जय हो। श्री गुरु चरण कालतन्तु कार्यचरन्ति नर्मरिष्णु निर्मुक्ते काले तत्त्वं कालतन्तु कार्यचरन्ति नर्मरिष्णु निर्मुक्ते काल तत्त्वं। हनुमान चालिसा वाचन गर्न रहेको छु। प्रभु वासुदेव ओम सद्गुरु वासुदेव की जय हो। ओम भूर्भुवस्वा तस्य वितम्बरेण्यं भर्गो देवस्य धीमहि धियो यो प्रचोदयात् नमो। ओम भूर्भुवस्वा तस्य वितम्बरेण्यं भर्गो देवस्य धीमहि धियो यो प्रचोदयात् नमो। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, बरनौ रघुबर बिमल जसो जोदायक फलचारी। बुद्धिहीन तनु जान के सुमिर पवन कुमार, बल बुद्धि विद्या देउ मोहि हरो कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीश तीन लोक उजागर। रामदूत अतुलित बलधाम, अंजनी पुत्र पवन सुत नाम। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन बरन विराज सुबेशा, कानन कुण्डल कुंचित केशा। हाथ वज्र और ध्वजा विराजे, कांधे मुंज जनेवा साजे। शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन। विद्वान गुणी अति चातुर, राम काज करबे को आतुर। प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बस गया। सूक्ष्म रूप धरि सिंह दिखाया, विकट रूप धरि लंका जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र जी की काज सवारे। लाए संजीवनी लखन जी आए, श्री रघुवीर हर्ष उर लाए। रघुपति किनी बहुत बड़ाई, तुम मम प्रिय भरत संभाई। सहज बदन तुम्हारो जस गावे, अस कहीं श्रीपति कंठ लगावे। सनकादि ब्रह्मादि मुनीसा, नारद सारद सहित ऐसा। एम कुबेर दिक्पाल जहाँ ते, कवि कोविद कहीं सके कहाँ ते। तुम उपकार सुग्रीव वहीं किना, राम मिलाया राजपद दिना। तुम्हारे मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। युग सशस्त्र जोबन पर भानु, लील्यो ताई मधुर फल जानु। प्रभु मुद्रिका मेली मुख माई, जल्दी लांघ गए अचरज नाई। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुमरे तेते। राम दुआरे तुम रखवारे, होनो तो आज्ञा बिनु पैसारे। सब सुख लहै तुम्हारी सरना, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपे, तीन लोक हाँकते कापे। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासे रोग हरे सब पीरा, जपत निरंतर हनुमत बीरा।
संकट ते हनुमान छुडापे, मन कर्म वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। चारों जुग प्रताप तुम्हारो, है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नवनिधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारो पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को भावे, जन्म जन्म के दुख बिसरावे। अंतकाल रघुबरपुर जाई, जहाँ जन्म हरिभक्त काई। और देवता चित्त ना धरई, हनुमत सेई सर्व सुख करई। संकट कटै मिट सब पीरा, जो सुमिर हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। जो सतबार पढ़े पाठ कोई, छुटी बंदी महासुख होई। जो ये पढ़े हनुमान चालीसा, होए सिद्धि साकी गौरीसा। तुलसीदास सदा हरिचेरा, कीजिए नाथ हृदय में डेरा। पवन तन संकट हरन मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसु सुरभूप। जय श्री राम जय श्री राम, जय बजरंग बली, जय हनुमान जी की जय हो। मैं आपका प्रभु आप मेरे, कालतंतु कार्य चरन्ति नर मरिषु निर्मुक्ते काले तत्व ममिषु। कालतंतु कार्य चरन्ति नर मरिषु निर्मुक्ते काले तत्व ममिषु। जय हनुमान जी, जय बजरंग बली, जय शिवनाथ केदार इष्टकुल देवता नागार्जुन देवता बड़वा देवता की जय। सरस्वती माता लक्ष्मी माता गुरु ब्रह्मा गुरु विष्णु गुरु देवों की देव महेश्वर। ओम सदगुरुदेव सतपाल जी महाराज की जय हो। ओम सदगुरु बाशुदेव की जय हो। पशुपतिनाथ मुक्तिनाथ कैलाश बाबा भोलेनाथ बाबा की जय हो। जय त्रिदेव जय त्रिमाता की जय। श्री कृष्ण राधे राधे। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे कृष्ण, राम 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 हरे राम हरे राम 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 हरे राम। जय बजरंगबली हनुमान जी की जय हो। आफ्नो सरस्वती माताको वाणी अहिले चाहिँ यहीँ म चाहिँ रोक्छु। धन्यवाद। ओम सद्गुरु बाशुदेव की जय हो। 33 कोटी देवी देवता की जय हो। सन्त महात्मा की जय। सबै भगवान देवी देवता की जय हो। प्रणाम। इष्टकुल देवता नगर। ओम सद्गुरु बाशुदेव की जय।
ओम शिव शङ्कर भोलेनाथ बाबा की जय हो।
सबैको कल्याण होस्, सबैको भलो होस्।
पशुपतिनाथ की जय हो। इष्टकुल देवता नागार्जुन बाबा की जय। हनुमान जी बजरंग बली की जय हो। कालतन्तु कार्य चरन्ति नर्मरिषु निर्मुक्ते काले तत्व ममिषु। कालतन्तु कार्य चरन्ति नर्मरिषु निर्मुक्ते काले तत्व ममिषु। जय प्रभु शिव शङ्कर भोलेनाथ बाबा की जय हो। श्री गुरु चरण कालतन्तु कार्य चरन्ति नर्मरिषु निर्मुक्ते काले तत्व कालतन्तु कार्य चरन्ति नर्मरिषु निर्मुक्ते काल तत्व। हनुमान चालिसा वाचन गर्न रहेको छु। प्रभु बाशुदेव ओम सद्गुरु बाशुदेव की जय हो। ओम भूर्भुवस्वा तस्य वितम्बरेण्यं भर्गो देवस्य धीमहि धियो यो प्रचोदयात् नमो। ओम भूर्भुवस्वा तस्य वितम्बरेण्यं भर्गो देवस्य धीमहि धियो यो प्रचोदयात् नमो। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, बरनौ रघुबर बिमल जसो जो दायक फलचारी। बुद्धिहीन तनु जान के सुमिर पवन कुमार, बल बुद्धि विद्या देउ मोहि हरो कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तीन लोक उजागर। रामदूत अतुलित बलधाम, अंजनी पुत्र पवन सुत नाम। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन बरन विराज सुबेशा, कानन कुण्डल कुंचित केशा। हाथ वज्र और ध्वजा विराजे, कांधे मुंज जनेवा साजे। शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन। विद्वान गुणी अति चातुर, राम काज करबे को आतुर। प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बस गया। सूक्ष्म रूप धरि सिंह दिखाया, विकट रूप धरि लंका जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र जी की काज सवारे।
लाए संजीवनी लखन जी आए, श्री रघुवीर हर्ष उर लाए। रघुपति किनी बहुत बड़ाई, तुम मम प्रिय भरत सम भाई। सहज बदन तुम्हारो जस गावे, अस कहीं श्रीपति कंठ लगावे। सनकादि ब्रह्मादि मुनीसा नारद सारद सहित ऐसा। यम कुबेर दिक्पाल जहाँ ते, कवि कोविद कहीं सके कहाँ ते। तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाया राजपद दीन्हा। तुम्हारे मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। युग सहस्त्र जोबन पर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माही, जलधि लांघ गए अचरज नाही। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुमरे तेते। राम दुआरे तुम रखवारे, होनो तो आज्ञा बिनु पैसारे। सब सुख लहै तुम्हारी सरना, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपे, तीन लोक हाँकते कापे। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासे रोग हरे सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावे, मन कर्म वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। चारों जुग प्रताप तुम्हारो, है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नवनिधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारो पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को भावे, जन्म जन्म के दुख बिसरावे। अंत काल रघुबरपुर जाई, जहाँ जन्म हरि भक्त काई। और देवता चित्त ना धरई, हनुमत सेई सर्व सुख करई। संकट कटै मिट सब पीरा, जो सुमिर हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। जो सत बार पढ़े पाठ कोई, छुटी बंदी महासुख होई। जो ये पढ़े हनुमान चालीसा, होए सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरिचेरा, कीजिए नाथ हृदय में डेरा। पवन तनय संकट हरन मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसु सुरभूप। जय श्री राम, जय श्री राम, जय बजरंग बली, जय हनुमान जी की जय हो। मैं आपका प्रभु आप मेरे, काल तंतु कार्य चरन्ति नर मरिसु निर्मुक्ते काले तत्व ममिषु। काल तन्तु कार्य चरन्ति नर मरिसु निर्मुक्ते काले तत्व ममिषु। जय हनुमान जी, जय बजरंग बली, जय शिवनाथ केदार इष्टकुल देवता नागार्जुन देवता बड़वा देवता की जय। सरस्वती माता लक्ष्मी माता गुरु ब्रह्मा गुरु विष्णु गुरु देवों की देव महेश्वर। ओम सदगुरुदेव सतपाल जी महाराज की जय हो। ॐ सदगुरु बाशुदेव की जय हो। पशुपतिनाथ मुक्तिनाथ कैलाश बाबा भोलेनाथ बाबा की जय हो। जय त्रिदेव, जय त्रिमाता की जय। श्री कृष्ण राधे राधे। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे कृष्ण, राम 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 हरे राम हरे राम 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 हरे राम। जय बजरंगबली हनुमान जी की जय हो। आफ्नो सरस्वती माताको वाणी अहिले चाहिँ यहीँ म चाहिँ रोक्छु। धन्यवाद। ॐ सद्गुरु बाशुदेव की जय हो। 33 कोटि देवी देवता की जय हो। सन्त महात्मा की जय। सबै भगवान देवी देवता की जय हो। प्रणाम। इष्टकुल देवता। ॐ सद्गुरु बाशुदेव की जय।